बीच लाल मांग भरी, तीन नंगों के फूल बने, आगों सिर पटली कांगरी, नीलवट से ले राखड़ी, बीच लाल मांग भरी, बीच लाल मांग भरी। बोलो श्री कृष्ण कन्हैया लाल को, श्री सद्गुरु महाराज को, श्री प्राणनाथ प्यारे को। परम प्रिय परम वंदनीय आत्मसंबंधी सुंदर साजी, श्यामा महारानी को दिव्य श्रृंगार को शोभा अंतर्हृदयमा स्थिर गर्ने प्रयास हुँदैछ। सागर ग्रन्थ छैठौँ प्रकरण आज 51 देखि 60 चौपाईसम्म श्रवण गर्दैछौँ। आउनुहोस् अब सुरु गरौँ।
अद्भुत शोभा बने।
अद्भुत शोभाए बने। बोलो श्री अखण्ड परमधाम को। श्यामा महारानीको श्रृंगारको शोभा अद्भुत लाग्ने खालको छ। यस्तो प्रकारको आश्चर्यजनक आनन्ददायी शोभा छ।
कहूँ जो होवे और काहे।
कहूँ जो होवे और काहीँ, और काहीँ अन्यत्र कतै होवे अथवा भएको भए पो, यस्तो खालको उदाहरण छ भनेर देखाउने ठाउँ अन्त कतै भए पो कहूँ, त्यसको वर्णन गरौँ। त्यसो भएर श्यामा महारानीको दिव्य शोभालाई कतै पनि तुलना गर्न सकिँदैन।
ए देखेही बनत है।
ए देखेही बनत है, यो श्रृंगारको दिव्य शोभा देखेही बनत है अर्थात् देखेपछि मात्रै त्यसको अनुभव गर्न सकिन्छ, अन्तर्हृदयले हेरेपछि मात्रै अनुभव गर्न सकिन्छ।
केहनी में आवत नाही।
केहनी में आवत नाही, केहनी में अर्थात् वर्णन गर्नु, शब्दमा ल्याउनु, आवत नाही त्यो सम्भव छैन, शब्दमा वर्णन गर्न सकिँदैन, यो त अनुभूतिको विषय हो।
बेनी गुथी एक भाँत सो।
बेनी गुथी एक भाँत सो, अब बेनी चुल्ठो गुथी गुथिएको छ, एक भाँत सो अत्यन्तै सुन्दर ढङ्गले चुल्ठो गुथिएको छ।
पीठ गौर ऊपर लेहकत।
पीठ गौर उपर लेहकत, अब पीठ कस्तो छ श्याम महारानीको? गौर वर्णको छ, गौर वर्णको पीठ्यौँ अनि त्यसको पछाडिपट्टि लेहकत भनेको लहराइरहेको छ। त्यो चुल्ठो अर्थात् कपालको जुन चुल्ठो सुन्दर ढङ्गले बनेको छ त्यो पिठ्यौँमा लहराइरहेको छ, लट्केको छ।
देत देखाई साडी मिने।
देत देखाई साडी मिने, अब त्यो चुल्ठो तलसम्म पुगेको त्यो देख्त देखाई देखिन्छ, साडी मिने साडीबाट देखिन्छ, बाहिरपट्टि साडीबाट सुन्दर चुल्ठो देखिन्छ।
फिरती घुंघरडी घमकत।
फिरती घुँघरडी घमकत, अब त्यसमा चुल्ठोमा त्यो बाँधिएका त्यो फुर्काहरू जुन हुन्छन् त्यसमा घुँघरू लगाएको छ, त्यो घुँघरू पनि वरिपरिका घुँघरूहरू घमकत मधुर ध्वनि गुन्जिरहेको सुनिन्छ।
चोली के बन्द चारों बन्धे।
चोली के बन्ध चारों बन्धे, अब चोली धारण गर्नुभएको छ, चोलीको बन्ध भनेको बन्धन तुना, त्यो चारवटै तुना पछाडि पिठ्यौँमा खुब सुन्दर ढङ्गले बाँधिएको छ।
शोभित पीठ ऊपर।
शोभित पीठ उपर, पीठ उपर अर्थात् पिठ्यौँमा शोभित शोभायमान छ।
झलकत फुन्दन चोली काँगरी।
झलकत फुन्दन चोली काङ्गरी, चोलीमा भएका ती बुट्टाहरू, चोलीको किनार किनारका पनि बुट्टाहरू, भित्रका बुट्टाहरू र जुन त्यहाँ फुन्दन छ, फुर्का छ, कपालका फुर्काहरू चुल्ठोमा बाँधिएका ती सबै झल्कत झल्किरहेको छ, बाहिर साडीबाट झल्किरहन्छ।
शोभा देखत साडी अंदर।
शोभा देखत साडी अन्दर, साडीभित्र ती सबै शोभा देखिन्छ, छ्याङ्ग बाहिरबाट देखिन्छ।
ए
ए छवि पीठ की क्यों कहूँ, पीठ की छवि अर्थात् श्यामा महारानीको त्यो आनन्ददायी पीठ्यौँको छवि शोभाको कसरी वर्णन गरौँ।
रंग गौर लाख सलोक।
रंग गौर लाक सलोक, त्यो सम्पूर्ण रूपमा गौर वर्णको छ। अनि सलोक भनेको सुन्दर देखिन्छ असाध्यै नै, र लाक भनेको गहिराई, पिठ्यौँको जुन बीचको गहिराई छ त्यो पनि अत्यन्त सुन्दर देखिन्छ।
ए शोभा केहत सखत जीवरा।
ए शोभा केहत सखत जिब्रा, यो शोभा केहत वर्णन गरिरहेको छौँ किनभने सखत जिब्रा, यो मेरो जीव सख्त छ, कठोर छ, त्यसो भएर त वर्णन गर्न सकेको छ।
हुआ नहीं टुक टुक।
हुआ नहीं टुक टुक, यो वर्णन गर्दा मेरो कठोर जीव किन टुक्रा टुक्रा भएन, कसरी शब्दमा ल्याएर वर्णन गर्न सकिरहेको छ।
मुख चौक छवि नीलवट बनी।
मुख चौक छवि नीलवट बने, मुख चौक भनेको मुखाकृति, पुरै नै मुखारविन्दको शोभा, नीलवट बनी त्यहाँ निधारको दिव्य शोभा त्यो अवर्णनीय छ।
क्यों कर कहूँ सिफत।
क्यों कर कहूँ सिफत, त्यसको कसरी महिमा गरौँ, कसरी वर्णन गरौँ, सम्पूर्ण मुखाकृति अत्यन्त सुन्दर शोभायमान छ।
ए शोभा रस स्वरूप की।
ए शोभा रस स्वरूप की, यो शोभा कहाँ हो? परमधामको दिव्य स्वरूपको यो शोभा हो।
क्यों होए इन जुबाई।
क्यों होए इन जुबां इत, क्यों होए, कसरी हुन सक्छ र इन जुबां यो जिब्रोले, इत यो संसारको बीचमा बसेर संसारको जिब्रोले यहाँको शब्दले कसरी वर्णन गर्न सकिएला र।
पास हीरे मोती मानिक।
पाँच हिरे मोती माणिक, अब एउटा छ बेन्दा भन्ने आभूषण, त्यो आभूषण कस्तो छ भने त्यसमा पाँच हिरा मोती माणिकहरू अनेक प्रकारका रत्नहरू जडिएका छन् त्यसमा।
बेना चौक टीका शोभित।
बेना चौक टीका शोभित, अब त्यही हो बेन्दा, बेना भनेको बेन्दा भनिन्छ त्यसलाई हिन्दीमा, नेपालीमा त्यसको के हुन्छ थाहा छैन, त्यसलाई माग टीका भनिन्छ। माग टीका भनेको, माग भनेको सिउँदो, सिउँदोको सामनेमा हुन्छ त्यो। त्यो चाहिँ अत्यन्तै सुन्दर टीकाको आकार बिचमा, त्यसमा माणिक रत्न वरिपरि मोतीहरू त्यस्तै खालका हुन्छन्। त्यो बेन्दा चोक बिचमा, चोकमा भनेको ती बिचमा आउने निधारमै, निधारसम्म आइपुग्छ। त्यो अत्यन्तै सुन्दर शोभायमान छ, त्यसलाई माङ टीका भनेर लेख्दा हुन्छ। टीकाको आकार हुन्छ, वरिपरि रत्नहरू जडिएका हुन्छन्।
सेथे लाल तले मोती सरे।
सेथे लाल तले मोती सरे, अब सेथे लाल भनेको रातो सिउँदो छ, सिन्दुर हालेको रातो सिउँदो छ। अब त्यसको तल चाहिँ मोतीको सरे भनेको लुङ तलसम्म आइपुगेको छ।
नूर रोशन तेज अतंत।
नौर रोशन तेज तन्त, त्यो चाहिँ अत्यन्त प्रकाशले भरपूर छ। त्यो
जडित पानडी श्रवण।
जडित पानडी श्रवणो, अब त्यसमा पानको आकारको कानको आभूषण चाहिँ कस्तो छ? अब पानको आकारको आभूषण सुन्दर देखिन्छ।
लरे लाल मोती लटकत।
लरे लाल मोती लटकत, त्यसमा रातो लाल भनेको माणिकको लुङ, माणिकमा मोतीको लुङ लट्किरहेको छ सुन्दर ढङ्गले।
ए जरी जोत कही न जावही।
ए जरी जोत कही न जावही, यो जरी भनेको जडिएको यी रत्नहरूको ज्योति, त्यसको वर्णन गर्न सकिँदैन।
पाँच नंग झलकत।
पाँच नङ्ग झलकत, त्यो कानको आभूषणमा यी पाँचवटा अलग अलग प्रकारका नङहरू रत्नहरू झलझलाकार देखिन्छन्।
काजल रेखा तो कहूँ।
काजल रेखा तो कहूँ, अब काजलको रेखा तो कहूँ तब मात्र वर्णन गर्न सकिन्छ। यस्तो मसिनो काजल लगाएको धारण गरेको छ, त्यसको वर्णन तब मात्र गर्न सकिन्छ।
जो होए सुपन के नैना।
जो होए सुपन के नयन, यदि स्वप्नको आँखा भए पो, संसारको शरीर भएको भए, संसारको शरीरका आँखा भएको भए पो लौ त वर्णन गर्नु भन्नुहुन्छ, त्यो होइन। शाश्वत परमधामको दिव्य स्वरूप कति नयनहरूको कसरी वर्णन गर्नु।
ए श्याम श्वेत लाल सल।
ए श्याम सेत लाल सल, त्यो आँखा नयन कस्तो छ? त्यसमा श्याम वर्ण पनि छ, श्वेत पनि छ, रातोपन लालिमा पनि छ। त्यो असल परमधामको ती दिव्य शरीर, त्यसका नयनहरूको शोभा अपरम्पार छ।
सदा सुखकारी सुख चैन।
सदा सुखकारी सुख चैन, त्यो सदा सुखकारी छ, आनन्ददायी छ। चैन भनेको शान्ति दिनेवाला छ त्यसको दर्शन गर्दाखेरि।
ए तन नैन अरस के।
ए तन नयन रसके, सुन्दर साजी, ए तन यो शरीर पनि परमधामको हो, अरसके परमधामको हो र परमधामको शरीरको त्यो नयन आँखा त्यहाँका हुन्।
नाही और कोई देह।
नहीं और कोही देह, और कोही अरू कुनै देह शरीर होइन, संसारको नाशवान शरीर होइन, यो त शाश्वत र चैतन्यमय स्वरूपको त्यो सारा शोभा हो।
ए निरखो नैन रूह के।
ए निरखो नयनो रूहके, ए निरखो यसलाई हेर्नुहोस्, नयनो रूहके अन्तर आँखा खोलेर आत्माका आँखाले हेर्नुहोस्।
भीगल प्रेम स्नेह।
भीगल प्रेम स्नेह, यदि हामीले अन्तर्चक्षु खोलेर अर्थात् अन्तर आत्माको दृष्टिले हेर्ने हो भने के देखिन्छ? त्यसमा प्रेम एउटा अनि अर्को त्यो स्नेह, प्रेम र स्नेह भिगल भिजेको देखिन्छ ती आँखामा। श्यामारानीको आँखामा प्रेम र स्नेह भरपूर रूपमा देखिन्छ।
नैना तीखे अति अनियारे।
नयन तीखे अति अनियारे, अब आँखा कस्ता छन्, नयन कस्ता छन्? तीक्ष्ण छन् अनि तीखा खालका आँखा छन्। अनियारे अत्यन्त तीखा आँखा छन्, तीक्ष्ण आँखा छन्।
कछुए छवि कही न जाए।
कछु ए छवि कही न जाए, यसको शोभा वर्णन गर्न सकिँदैन।
आधे घुट
आधे घुँघट मासुकको, अब श्यामारानी के गर्नुहुन्छ? आफ्ना प्रियतमलाई आधा घुँघटबाट हेर्नुहुन्छ, थोरै भित्रबाट हेर्दाखेरि आधा घुँघट खोलेर हेर्नुहुन्छ।
निरखत नैन तिरछाए।
निरखत नयन तिरछाए, निरखत हेर्नुहुन्छ प्रियतम धामधनीलाई, नयन तिरछाए अर्थात् तिर्सो आँखाले, अर्थात् हेर्दाखेरि अलिकति भए पनि तिर्छे नजरले दृष्टि आधा घुँघटभित्रबाट हेर्नुहुन्छ र त्यसको शोभा अद्भुत लाग्दछ। निरखत नयन तिरछाए, नयन तिखे अति अनियारे, कछु ए छवि कही न जाए, आधे घुँघट मासुकको निरखत नयन तिरछाए, निरखत नयन तिरछाए। बोलो श्री कृष्ण कन्हैया लाल को प्रणाम। सुन्दर साजी प्रणाम।